हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
लागिग्यो बर्खा, गाउँ बेसी गर्खा, हरेली पलायो। जेठका रुडा, गरिबका कुडा, ढाँडाले ढलायो। वर्षा भ्यो नमी, भिजैन जमी, किसान छन् आशारा। बर्साइदेऊ मेघ, धरतीका ठेक, सर्कका जुनतारा। तिसकी मरु, पानीका भरु, मुहान सुक्या छन्। आकाश तेरी कृपालाई हेरी किसान ढुक्या छन्। गिरिसमै चलाई वर्षाकी बलाई ऋतु त फेर्या छन्। बर्सी झा पानी क्याइ गट्टो मानी बादल त घेर्या छन्। तयारै छन् रन रे वन हर्याली फेद्दाकी, रिमझिम्या पानी बरिखा रानी रहर छ हेद्दाकी। लेकधुरा कुइडो मायाको धुइडो मनै नि चलला। यिन मैना कति अकुल्याइ अति झन उति पलाला। पानीकी हलचल कुलाइनी छलछल डम्मान त खेत हुन्ना। लाग्याकी सौराइ बास्याकी हौराइ बाहुरा चेत हुन्ना। लाग्याको अषाढ लछाड रे पछाड रोपाइँकी पडली। मायाका चौड सौराइका पौड जन दौडै झडली। वन रे बेत गडा रे खेत कसरी धाउन्या है। इसाइ दिन गया भडपना रया कैल सुख पाउन्या है। गोठ रे पाण कुलाका ढाँड एकली नाचली। इसाइर्या हाल सालैका साल कसरी बाँचली। काखिउनो बालो दुध दिन्या पालो कसरी मिलाली। फाटेको मन के अरिकन भन प्यारी सिलाली। ओखल रे मुसल गात्र या कुशल त्यो पन अर्नुइ छ। टाढाको धारो बाटो छ गाह्रो पानी लै भर्नुइ छ। बिहानै उठी पिसी रे कुटी अर्नु छ घरधन्दा। दुखैका गोइरा पडेका पैरा सयलका दिन गन्दा। बाउनु रे साउनु रोपाइँ छ लाउनु कसरी अद्दे है। इजर रे भाबर दुःखका सागर क्यारी तद्दे है। सर्ककी गडगड पानीकी दडदड ओट नभ्या रुजली। विपदमा हाँसी दुख पीडा मासी भैरयै उजली। नमाने पित्त बुझायै चित्त इसोइ हो दुनियाँ। सकेइन लगाई जिन्दगी भगाई रुपेका कुनिया। पड्डै हो बस्नु हिम्मत कस्नु सुख दुःखमा रामछाया, असौज खान पाइनै हो जान अषाढ धान लाया। असौज खान पाइनै हो जान अषाढ धान लाया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गलो निको भया कति गाउने थ्यौं, कति गाउने थ्यौं। देउडा साहित्यकार मित्र यति निका निका शब्द आखर लेखबर पठाइराख्दान, जोडबर पठाइराख्दान। यो अब मैले उनले छन्दमी लेखराइछ त छन्दमी केही न केही रूपमी सुणाउनै पड्यो रे एक आफ्नो यसो थोतरो आवाज लगै म तमलाई सुणाउन। निको स्वर भइदिया भएले म सबैसँग और लेख, और लेख छन्दमी भन्ने थियौँ रे खुबै निकेर गाउने थियौँ। यति निको आखर, यति निका शब्द रचना उइ पछाडि यति गजबको तालमेल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई आजको कार्यक्रमकीलाई यो खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। लागिग्यो बर्खा गाउँ बेसी गर्खा हरेली पलायो, जेठाका रुडा गरिबका कुडा ढाँडाले ढलायो। लागिग्यो बर्खा मनमा छ झर्को शीर्षक राखबर बेंगलुरु भारत बठै सम्झिराइथ्यो। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसान, परदेश भूमि बेंगलुरु भारतमी छन्। रे वहीँ बठे खुबै निको रचना थ्यो। पानीकी हलचल कुलाइनी छलछल डम्मान्त खेत हुना, लागेकी सौराई बासेकी हौराई बाहुरा चेत हुना। कभै पालो मिलाइबर यो रचना आजि दोसरे हाइ सुणाउलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमलाई सुण्नाइकीलाई आज लगै रेडियो खोलबर बस्दिया सँग साथ दिया। बहुत बहुत धन्यवाद। 8:40 सम्म इसरी है कुरडी कानेरला, गीत संगीत सुन्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगै सुणाउला। जाँ मेरी जनम्या थली वाइँ छ जिन्दगानी। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले सम्झिराइछ युएई अजमान सहर सात समुद्र पारी परदेश भूमिबठे। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर माल मौजौ बसान। रे लेखिराइछ, बराइल सेराकी रोपाइँ सुर्नयाको पानी, जाँ मेरो जनम्या थात वाइँ छ जिन्दगानी। भाग्य रेखा भावनीले काँब लैग्यो तानी, खाइखेली हुर्केकी ठौर सम्झिरन्या बानी। मण्डुल्लो छ उसै काख सुर्ता परान खाने, घडी पाला झल्का उनै केब फुटी चानी। हलबल्ल सेरीका खेत रोपाइँ घन्कियाकी, खेलदरी दरीको दरी देउडा रन्कियाकी। मूलपानी फुटेर झिक्क घट्ट फन्कियाकी, बर्खाका न्याङन्याङ्या किडा माखा भन्कियाकी। सर्क बादल लाग्या छ कि शीतल छ कि धरती, खेल्ला छौ कि रोपाइँ गाडा मेरा हैलै बर्ती। पाल्या छौ कि बढ्या बल्ल मचाइ जोत्ता छौ कि, हाँसो मजाक ठट्टा गरी लेतो खित्ता छौ कि। अडम पडम गद्दा छौ कि पडौसीका खेत, झाना छौ कि सबै मिली सँगै बनबेत। बल्ल जोती धुना छौ कि सुर्नयाका ताल, रोड पुगी बिजुली पुगी फेरियाकी हाल। मलपर्सो गोबरै छ कि युरिया पुगिग्यो, छनै छ कि गौचरन वन जंगल सकिग्यो। छनै छन् कि गोरबाकरा गाई भैंसा पाल्ला कि, खड्फा गला घाँस पराल हुन्छ ब हाल्ला कि। घट्टको मसिनो धुलो दरुवा बाल्ला कि, कमेड माटी छनै होलो भितर टाल्ला कि। उसाइ छन् कि पानी घट्ट सुर्नयाका छाल, गत मास गुराउँस भट्ट फल्ली छ कि दाल। हुन्छ कि बासमती धान सेरी खेतका चाल, छनाइ छन् कि बर्खा लाग्या भैँसी पड्ड्या खाल। कर्मथलो खाडी मेरो बाइग्या 16 साल, समय बलवान भयो फेरि याइन हाल। छुटिगई जनम्या थली मौजौ आया माल, गया दिनका झल्का मात्रै धन्य माया जाल, गया दिनका झल्का मात्रै धन्य माया जाल।
जाँ मेरी जनम्या थली वाइँ छ जिन्दगानी। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुरको बसाई युएई अजमान सहर बठे सम्झिराइथ्यो। आफ्नो जन्मे ठाउँ सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीका तीन खेत, बैतडीको त्यो रोपाइँको माहौल अथवा बैतडी आफ्ना जन्मे ठाउँ रामकी बराइल नाना छैया खेलेको सबै प्रसंग गीत भितरी लेखिराइथ्यो। खेल्तरी दरीको दरी देउडा रन्कियाकी, हलबल्ल सेरीका खेत रोपाइँ घन्कियाकी। हुन त एक काम हो पै लगै त्यो कामलाई मान्स रहडै रहडले जै प्रकारले अद्दान तैको आफ्नै प्रकारको मजा छ। आज रोपेका खेत तै पछाडि धान काटैयाको आनन्द लगै अलगै प्रकारको छ। खुबै निको देउडा साहित्य लेखबर हुक्का चिलिमलाई सजाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई बहुत बहुत धन्यवाद छ। आजिलै आउना दिनमी इसाई साहित्यिक रचना कोसेली पस्किनाइ रया बिन्ती लगै छ।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। अब हाँजी देउडा साहित्यकार मित्रका हम साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले एक रचना लेखिराइछ। उनले लेखी पठाएको रचनाको भाग 6 हो यो, महिला हिंसा रे पुरुषवाद भणबर। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल दक्षिण भारत महाराष्ट्र पुना छन् रे वैं बठे सम्झिराइछ। घन्की झा बाँसुरी धुन भिजाइदेन रनको, मै आया कोसेलो बोकी चित्त बुझाइ मनको। पुरुषवादी समाजमाइ विकृतिका दडा, नारी संस्कार जोगाउनाकी उखाडेर जडा। महिला हिंसा अत्याचार समाजमा गर्या, मौलाउँछे विकृति मन हत्या हिंसा गर्या। महिला शोषण समाजमा जो छ जडो गैलो, फैलाउँछ दुर्गन्धपन विनाशको मैलो। पुरुष हैकमवाद नियति खोटले, नै समाज शान्ति हुने विकृति चोटले। अन्धविश्वास रूढिवादी दुर्गन्धकी जड, वेश्यावृत्ति देउकी प्रथा हटाउनु छ मड। छुवाछुत नारी भेद छाउपडी प्रथाको, विधवा रे वृद्धाश्रम अधर्मी प्रथाको। कुसंस्कार अन्त गरी अन्धकार हटाई, समाज सचेत गरी मेटाउनु छ पटाई। नारी बठै जन्म लिया नारी जीवन संगी, नारी हुन् दिदी रे बैना थरी रूप बिरंगी। उनै नारी शोषण गर्न्या मेरो समाज कसो, छुवाछुत भेदभाव प्रथा समाजमा भिसो। हेपियाकी चेपियाकी नारीत्वको कथा, पुरुषवाद के था छ र सुत्केरीको व्यथा। घरायसी कलझगडा समाज इज्जत, कसेरी सहन्ने नारी इतिको बेइज्जत। नारी हिंसा पुरुषवाद इसा समाजले, समृद्धि रे न्याय आशौ नारी आवाजले। क्या चित्कार साँचो होइजाऊ नारी आवाजमा, नफैल्यौ विकृति आब मेरा समाजमा, नफैल्यौ विकृति आब मेरा समाजमा। महिला हिंसा रे पुरुषवाद शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। दक्षिण भारत महाराष्ट्र पुना बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सुरेश चन्द सहयात्रीजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले लेखिराइछ एक रचना।
विजया सैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरा बठे, अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र। सिद्धार्थ गौतमको जीवनी शीर्षकमी उनले नयौं भागसम्म त लेखिरहेको थ्यो रे हामीले सुणाइ लगै हाल्थ्या। आजको कार्यक्रमकीलाई भणबर 10औं भाग छ। सायद तमले कोही भाग छुट्याया लगै होइसकन्छ। म कभै पालो मिलाइबर यिन सबै भागलाई एक कार्यक्रममी अथवा नसमेटिसकेले दुई कार्यक्रममी समेटबर लगै सुणाउन्या जमर्को अर्लो। आजको कार्यक्रमकीलाई भणबर सिद्धार्थ गौतमको जीवनी 10औं भाग छ रे लेखिराइछ। बिम्बिसारका दरबारमा पुग्याका सिद्धार्थ भन्न लाग्या सबैलाई दुःख क्याइ दिन व्यर्थ। दया हो सबहै ठुलो, दया नै धर्म हो, सत्कर्म दयालु बन्नु मनुष्य कर्म हो। जो मान्स दया रे करुणा चाहन्छ आफूलाई, दयावानको उदाहरण धेकाउनु सबैलाई। बासमती रोप्याका खेत बासमती फल्या हो, जडन रोप्याका बिउ जडनै मिल्या हो। दुख पीडा रोप्याकी ठौर दुख पीडा फल्या हो, दुख दियाका सरापले सुख काँ मिल्या हो। जो मान्स सुख शान्ति चाहनो उइले पन औरलाई दुःख दिनु होइन कति भलो राखी सबलाई। भिक्षु सिद्धार्थले भण्यो तै यज्ञशालामा, सम्झाई दयाका रीतले यै मानव चोलामा। राजा पन भन्न पस्या, हे श्रेष्ठ मुनिवर, दिहाल दयाको उपदेश यै राज्य गुणीवर। बसिदिय यै राज्यमा सत्संग जगाउनाकी, धर्म कल्याण फैलाइकन पाप भगाउनाकी। राजाको सद्भाव सुणी गौतम खुसी भया, राजा कन धन्यवाद दिई बिदा मागिलिया। मैले छ ज्ञान आर्जन अद्दु सन्यास्त होइकन, ज्ञानको मार्ग खोजनु छ एकान्त भइकन। राजगृह नगर बठे बाहिरतिर गई, कलाम गुरुका आश्रममा पुग्या शिष्य भई। अलार कलाम थिया तपस्वी ज्ञानका, प्रसिद्धि खुब थियो उनको यस कीर्तिमानका। जति थ्यो सम्पूर्ण ज्ञान सिद्धान्त साधना, सिद्धार्थले हासिल अर्या कलामको भावना। उसाइ पन सिद्धार्थ थ्या कलामका सुपात्र, झन शील स्वभाव कोमल शिष्य थ्या एकमात्र। एक दिनकी कुरडी थी दुयै बसिरैथ्या, ज्ञान विज्ञानका संवादमी दुयै लागिरैथ्या। आचार्य आलार कलाम भण्यो तपस्वीले, मैले जाण्या जति ज्ञान दिया दिलचस्पीले। मलै तमी सिद्धार्थमी केही फरक भयैन, जाण्या जति सबै दिया बाँकी केही रयैन। मेरा यी सिद्धान्त ज्ञान सिकाउनु सबैलाई, बरु दुयै सिकाउँ मिली सन्यास्त युवालाई। भिक्षु सिद्धार्थले भण्यो, ओ कलाम गुरु, रयैन कि बाँकी ज्ञान सिक्दा कि केही अरू। म ज्ञान खोज्नाकी आया काहीँ नपाई मेसो, मेरा सवाल उसाइ रैया क्या हुन लाग्यो इसो। सकौन्छौ त बताइदिय मेरा यिन सवाल, यिन सवालका जवाफकी होइरैछ बवाल। रोग मृत्यु दुःख बठे कसरी विजय पाउन सकिन्छ गुरु, गर्दिय निश्चय। अलार कलाम गुरु जो थ्या सोचमा पडेर, सक्दैन तमरो जवाफ देऊ म क्या भनेर। और भौतै ज्ञान पाइथ्या कलाम गुरु है, चित्त शान्त पाडिहाल्थ्या ज्ञानका सुरु है। इहलोक परलोकमा भयाका कामको, चाल्न पाइन्या अवस्थाको ज्ञान सिक्या ध्यानको। इसाई चिजमा मन लागन्थ्यो सिद्धार्थको पन, आध्यात्मको आत्मशान्ति खोजी हिँड्न्या मन। जन्म जरा व्याधि मरण है मुक्ति पाउनाकी, समाधान त मिलेन कति चित्त बुझाउनाकी। और ज्ञान त पाइहाल्थ्या त्यो ज्ञान मिलेइन, कलाम बठे सिक्यो ज्ञानले आँखा त खुल्याइन। राखिहाल्या वचन पन कलाम गुरुसित, मेरा सवाल उसाइ रैया याँ बस्सैन चित्त। कलामले पन भण्या अन्तै बाटो रोज, जाँ होली ज्ञानकी गंगा उसै पाइला खोज। कलामका आश्रम बठे बिदाबारी भई, ठाउँ ठाउँको भ्रमण अर्‍यो ज्ञान खोजमा गई, ठाउँ ठाउँको भ्रमण अर्‍यो ज्ञान खोजमा गई। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले सिद्धार्थ गौतमको जीवनी भणबर 10औँ भाग लेखी पठाइराइथ्यो। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई। खुबै निको मेहनत अरिबर हुक्का चिलिमलाई यति 10-10 भागसम्म सिद्धार्थ गौतमको जीवनी सुणाइदिया, बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै इसाई ज्ञान गुणकी कुरडी रे बाँकी और कसै लगै प्रसंगमी तमरा साहित्यिक रचना हुक्का चिलिम बठे सुदूरपश्चिमका 12 लाख लगै बर्ती श्रोता मित्र सुन्न पाउन्ना सबै आशामी
बस्रन्ना। काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारे पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता आएर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ले सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैँ बठे अन्तिम घडी यै धरतीमा शीर्षक राखबर एक रचना लेखिराइछ। बारमास्या अमृत जल बगिरन्या पानी, देवभूमि सुदूर थली सुन्दरताकी खानी। कसैले नदिया पन आफैमाइ छ मान, प्रकृति रूपस कति देउदेउताका थान। सौराडी झलझली लाउँदी घाँटी घेरी घेरी, स्वर्गकी अप्सरा जसी सुन्दर थली मेरी। 12 भाइ 52 चोटा देउदेउताका वर्ग, उच्चामा मालिका माता उइपरि भूस्वर्ग। झल्केका हिमाली शिर डाँफ्या मजुर बासो, भूस्वर्ग टल्कन्या खुबै झल्काइकन हाँसो। सिरान खप्तडी पाटन निच्चा बग्दी सेती, साइपाल हिउँचुली शिर हेद्दाइ पन गति। पवित्र गंगाको जल ठाउँ ठाउँ भिजियाको, नौरंगी नौबुट्टा फूल साराइ फिजियाको। सबैलाई सुख दुःख देका कोइ नाइ कर्महारा, वासस्थान नौ जिल्लाभरि मठ मन्दिर सारा। मन रमाई देउथली गाथ खाएका छन् पौर, प्रख्यात छन् सबैका लागि आफ्ना आफ्ना ठौर। सबैका मनभित्त बसी झल्काई गली गली, रूपकी चिनारी लाउँदी मानसखण्ड थली। यैजसी रूपकी खानी काइँ धेक्यैन और, सुनजसा स्वर्गका थला मन डुल्दो छ भौर। संसार अजम्बर लाउँदो छड्को हाली हाली, खाइखेली रमाया भौती पाइला चाली चाली। आटो खाया फाटो लाया मानसखण्ड डोटी, भोज लाग्या भोजन खाया सुक्का खोजी रोटी। नुन पिसी खुर्सानी पिसी बुक्वा भया पन, त्यही रोटी स्वादिष्ट हुन्थ्यो सुक्खा भया पन। हुर्किया डोटीका देश बालो जोबन चुल्या, बनफेरा लेगका धुरा डुल्लासम्म डुल्या। 12 पट्ट सबैका साथ रम्दाइ सरी रमाई, खाइखेली बगत राखी जिउन्या आशा जमाई। बालकाल कसरी भुलाउँ उइ माटी खेल्याको, आज पन सम्झना आउँछ खाइखेली रेल्याको। माया छ महोजाल रह्यो त्यही माटीका सँग, आज लगै बासना आउँछ मेरा अङ्ग अङ्ग। जोगी भ्या कुटीका माली जोग्यानी छन् माता, कति गाउँ लायाका गुण कति गाइरौँ गाथा। कालगंगा समुद्र छाल उल्लाई तार्या पन, यो धरती बिर्सन्या नाइथी आफै मर्या पन।
यै धरती बालकाल बित्यो, यै धरतीमाइ खाया, यै माटो चानन लाउँथ्या, अर्को जन्म पाया। लाइगुन सुनाउन्या बेला दुई थोपा पोख्द पाऊँ, अन्तिम घडी यै धरतीमा यो सास रोक्द पाऊँ, अन्तिम घडी यै धरतीमा यो सास रोक्द पाऊँ। नरेश चिरालजीले आफ्ना जन्म्याको ठाउँ, आफ्नो खाइ खेल्याको ठाउँलाई खुबै सम्झिबर यो रचना लेखिराइथ्यो। बम्बई भारतमी छन् अच्याल, पूर्वी चौकी गाउँपालिका काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रममी हामीले यत्तिकै मात्रै समेट्ट सक्या। तम लगै हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर, आफ्नो विचार पठाइबर, आफ्नो गीत पठाइबर अथवा आफ्ना गाउँ समाजमी भएका धार्मिक ठाउँ, हेद्द लायक ठाउँ तसा केही लगै चिज छन् भने पछाडि हुक्का चिलिमैका माध्यमबठै लाखौं मित्र अथवा 12 लाख है लगै बढ्ती श्रोतासम्म पुर्याइ सकन्छ। यो एक मात्र यसो कार्यक्रम हो जो कार्यक्रम सुदूरपश्चिमका पाँच ठुल्ठुलाइ रेडियो स्टेसन, रेडियो महाकाली, रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला। पाँच रेडियोबठै सुदूरपश्चिमका 12 लाख मित्र सुन्नाहन्। तमरो रचना भावनालाई हम एकै फेर 12 लाख मान्ससम्म पुर्याउनाउ रे सुणबर उन लगै मनोरञ्जन लिनाहन्, आनन्द लिनाहन्, सुन्नाहन्, रमाउनाहन्। 8:05 बठे 8:40 सम्म हुक्का चिलिमलाई साथ दिनान। बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी आज भेट्लो, उज्यासम्मैकीलाई दुई हात जोड्या र बिदाबारी माग्या। नमस्कार।